लसो फ्याफुल्ला, नमस्ते, गुड मर्निङ सबैजनालाई फ्रम मेलबर्न। आज चाहिँ थर्सडेको मर्निङ टाइम 11 AM है। म चाहिँ मेरो भाइको घरमा छु अनि oh my God, I'm feeling so happy guys. अनि ऊ यहाँ हेर्नु न, यो मान्छे 11 बजी उठेर मलाई नक नक त्यो झ्यालमा आएर उठेँ भन्न आइरहेको थियो है। एनिवेज, आजको प्लान के छ त ब्रो?
आज केही सिटी एक्सप्लोर गर्ने
तैँले सिक लिभ हानेको छैन आज?
सिटी एक्सप्लोर गर्ने भनेको
काममा जानुपर्ने हो नि त, के गर्ने
सन्चै हुन्न।
हो? त्यो चाहिँ अलिक झुट बोलेछ है। अब बरु दिदी आएको थियो अनि भन्नुपर्ने नि त।
त्यो त अनि ट्रिप जाने भन्दैछ होला होइन, लास्ट मोमेन्टमा भनेर भन्दैछ
हो, फेरि अनि के गर्छ सपिङ के अरे सिटीतिर।
ब्रिटेन।
एनिवेज, यस्तो छ है। अनि उनीहरूको हेर्नु, यो चाहिँ ढोका खतरा छ। अनि वा, यस्तो हुन्छ क्या घर भनेको चाहिँ गाइस, चिटिक्क परेको है। Look at this. अनि यो सबै कमाल चाहिँ फेरि यसको होइन है, यसको होइन, च्याङबाको हो, किनभने उसले हो यस्तो मेन्टेन गर्ने चाहिँ है। म तपाईँहरूलाई राम्रोसँग देखाउँछु है अझै सबै लाउन्जहरूको उनीहरूको कसरी सेटअप गरेको छ कि। लाइक एज अ स्टुडेन्ट म आफै पनि त्यस्तो थिएन क्या गाइस, स्टुडेन्ट हुने बेला खोइ यिनीहरू कसरी बस्यो। अनि यो चाहिँ म चाहिँ आज लाउन्ज रुममा सुतेको। Oh my God, it was pretty comfy है। अनि रमाइलो भयो जस। मैले अझै मेलबर्नको यो डे टाइमको भ्यू चाहिँ हेरेको छुइनँ। अनि होपफुली अब आज चाहिँ सिटीमा जाने प्लान छ। अनि तपाईँहरूलाई म मेरो क्यामेराले कतिसम्म भ्याउँछ, कतिसम्म स्पेस हुन्छ, त्यो अनुसारले देखाउँला है त। Bye bye, don't keep watching guys. यिनीहरू दुईजना चाहिँ लभ बर्ड्सहरू गाइस। कस्तो राम्रो देखियो यसको बिन ब्याग रे होइन।
ल
यो कति पनि यसलाई सुट भएको छैन है यसको शरीरलाई।
कलर कलर मिलाएन, ग्रे ब्राउन ग्रे, हाम्रो सब ग्रे छ यहाँ, ग्रे ग्रे।
कलर चाहिँ मिलेन, तर हेर्न तेरो हात्ती ज्यान मात्र त्यहाँ छ, टाउको चाहिँ कहाँ आफैले समात्थेँ।
यसको उस पनि सकेर हो नि त, लाइक यसको फुसफुस भयो नि त, त्यही यो हो यस्तो,
ए ए ए त्यो भने त ल ठिक छ।
यो चाहिँ हो।
खतरा, ल ब्रो, रिल्याक्स गर है, गुड नाइट।
म निदाउनु सक्छु यार, मेरो आजभोलि स्यालेरी के त, म 5 मिनट्स ढल्क्यो भने म
हो, यस्तो कस्तो एन्टी लाइट पऱ्यो क्या त्यहाँबाट। अनि यो चाहिँ उनीहरू जोन र रेखा बस्ने ठाउँको ट्रेन, यो हल्ला गर्ने रातभरि ट्रेन है, राइट साइडमा हिँड्दो रहेछ यसरी। ल, हाम्रो च्याङबाको नर्सिङ
ल गयो मेरो बिमा।
लड्दैन
केयर पनि आइपुग्यो। खै यहाँबाट मैले केही पनि देखेन, यहाँ रहेछ।
यहाँ गइरहने।
बाई बाई बाई, म पछाडि नै बस्छु।
आइज नि त अगाडि।
Bye bye. ओ मेरो च्याङबा, सरी, उहाँ जानुभयो।
एकछिन
बाई बाई, राम्रोसँग काम गर्नुहोस्, 9 बजी भेटौँला। अब हामी चाहिँ कहाँ जाने ब्रो? हामी चाहिँ अब सिटीतिर जान्छौँ। अनि अब ट्रेन स्टेसन आइपुग्यौँ। अब यो गाडी पार्क गरेर अनि ट्रेन चढेर हामी कता जाँदैछौँ ब्रो?
सिटी जाँदैन
सिटी जाँदैछौँ। मेरो poor brother, he took day off for me आज। अब यसलाई ट्रिट दिनुपर्छ अब मस्त, के गर्नु अब मस्त यसलाई त्यही भन्नु।
मलाई घाटा लाग्यो 250, मलाई 250 घाटा लाग्यो मलाई।
Oh, I'm so sorry भाइ।
के गर्नु पर्दैन, 250 दिएन।
हुन्छ, म जाने बेला तँलाई 250 दिन्छु ल। ओके, ल ल, 500 दिन्छु म तँलाई जाँदाखेरि, don't you worry.
भोलि पनि मैले 500 हुन्छ, भोलि पनि त्यो
अनि एउटा राम्रो केक किन्न घरको लागि है। ल, मलाई चाहिँ एकदम असन्चो छ है गाइज आज।
भने तँसँग अप्सन छ, तँलाई राम्रो सन्चो छैन भने
जाने हो जाने ब्रो, घुम्न आएको यार। ल गाइज, हामी चाहिँ अहिले यो खै कुन ठाउँ हो यो, के ट्रेन स्टेसन हो ब्रो यो?
मोरल्यान्ड
मोरल्यान्ड ट्रेन स्टेसनमा हामीले गाडी यहाँ पार्क गरेका छौँ, ब्लू कार।
रन्ती मोरल्यान्ड भन्यो भने यहीँबाट।
अनि अब हामी चाहिँ ट्रेन चढेर सिटीतिर जाँदैछौँ गाइस। मलाई यो ज्याकेट चाहिँ मलाई कसम भनेर पर्दाखेरि यो के भन्छ, यो प्लानेटमा जाँदाखेरि यस्तो लगाउँछ नि, के भन्छ, स्पेसमा हो त्यस्तै फिल भइरहेको छ कि लगाएर। त्यो मलाई एउटा स्वेटर किन्नु पऱ्यो, अनि त्यही भएर म अब सिटी जाँदैछु गाइस। अनि can't wait to see Melbourne city guys. अनि यहाँबाट चाहिँ हामी अब यहाँबाट माथि हिँडेर जानुपर्ने होला, अनि ट्रेन चढेर अनि त्यसपछि जान्छौँ। यहाँबाट कि माथिबाट?
माथि हो, यो त पार्क हो। उयो हिस्ट्री होइन,
यहाँको हिस्ट्री हेरिदिउँ न त।
1884मा बनेको, 1884।
स्टेसन फर मोरल्यान्ड ल है गाइस। यहाँ आउनुभयो भने यो भ्लग हेरेर भयो भने अलिकति हजुरहरूलाई थाहा हुन्छ नि त कहाँ के कता जाने भन्ने कुरा। ठुलो भाइ त्यो हेर्नु न stairs, oh my goodness. Moreland station चाहिँ बहुत ठुलो रहेछ। अनि यहाँबाट अब यहाँ म यो चाहिँ मेरो भाइको कार्ड हो है गाइस। यो के हो, यो माइकी कार्ड भन्ने यस्तो चाहिने रहेछ यहाँ चाहिँ। ट्याप गऱ्यो अनि त्यसपछि म यसरी जाने, अनि यहाँबाट माथि जाने। Oh my god, look at the stairs, धेरै ठुलो रहेछ, खतरा भाइ है, दामी देखिने के। हामी चाहिँ अहिले ट्रेन कुर्ने क्रममा चाहिँ यहाँबाट ट्रेन स्टेसनबाट पनि यो सिटी भ्यू देख्ने रहेछ। उताबाट आउनुपर्ने रहेछ इन्ट्री। बल्ल राम्रो देखेँ यार, हेर त अघि कस्तो देखाएको थिएन कि। अनि यहाँबाट देख्नुहुन्छ पर, त्यही भएर घुम्नुपर्छ अरे के, कामलाई हुन्छ नि कन्टिन्युटी दिनको लागि, बुझ्नुहोस् ल। यहाँबाट देखिरहेछ गाइस भ्यू चाहिँ। वो लुक एट that. हामी चाहिँ त्यहाँ जान लागेको यता Waiting for the train, अझै आएको छैन। के भन्नुहुन्छ ब्रो?
चिसो छ, भर्खर भर्खर चिसो यस्तो चिज अब काम गर्ने दिनमा चाहिँ केही हुँदैन थियो, आज त नो वर्किङ भनेर यस्तो हुन्छ क्या।
है उफ्नु त यहाँबाट ऊ पर्छ नि दगुर, अनि त्यसपछि फेरि फर्क्यो, अनि त्यसपछि न्यानो हुन्छ तँलाई।
काम गर्ने दिनमा त हामीले टी सर्ट
अनि ट्रेन पनि आयो गाइस, मेलबर्नको ट्रेन टाढा। वा न्यानो यार यहाँ त है। हामी चाहिँ अहिले मेलबर्न सिटीतिर आइपुग्यौँ है गाइस। के छ ब्रो यहाँबाट? वा माथिमा खतरा देखेको है, अलिअलि ब्रिस्बेन जस्तो पनि देख्दो रहेछ, लाइक त्यो बिल्डिङ्सहरू होइन। अनि हामी चाहिँ अहिले ट्रेनबाट निस्केर होइन बाहिर आयौँ। उहाँ चाहिँ आफ्नो कलिग्सदेखि लुकेर हिँड्दै हुनुहुन्छ आज सिक लिभ हान्नु भएको कारणले गर्दाखेरि। अनि यस्तो खतरा एक्सपिरियन्स भयो कि ट्रेनमा चाहिँ होइन, हामी बाहिर निस्किन पाएको छैन, मान्छे त भित्र छिर्ने के है, यस्तो उयो लाइक बिजी के होइन। अनि यहाँ हेर्नु न मान्छे कति रहेछ, Oh my God, साह्रै बिजी यार है। अनि फेरि अर्को लिफ्टमा जाँदैछौँ। अनि हामी चाहिँ अब कफी खाएर अनि हल्का सपिङ गर्छौँ भने त भाइ। मेरो वान एन्ड ओन्ली ब्रदर, मेरो प्यारो ब्रदर एन्ड my प्यारो sister is at work by the way. र अनि अब चाहिँ हामी बाहिर जाँदैछौँ। Again you need to tap here, अनि यो खोल्छौँ अनि त्यसपछि बाहिर निस्किने यसरी। Look at these people. साह्रै बिजी। हेर हेर के हो यो यार।
गाउँमा आयो भनेर त्यस्तो तैँले के भन्नु, गाउँमा पुगेँ म त।
ए म त्यस्तै भइरहेको थिएँ, गाउँमा पुगे जस्तो फिल भइरहेको थियो। अन्त हो सहरै पुगेछु गाइस। ल हेर्नुहोस्, So busy. Anyways, हेरौँ म के के किन्छु आज। तपाईँहरूलाई एउटा एउटा गरेर म देखाउँछु है त।
कफी खाने होइन नि त,
फर्स्टमा चाहिँ कफी,
के खाने भयो?
मैले चाहिँ यो लङ ब्ल्याक कफी किनेँ। अनि मेरो भाइलाई चाहिँ यो ब्रेडहरू खानु पऱ्यो अरे। ओहो, यसले दुई थाल भात खाएर पनि हेर च्याङ्बा है, यसलाई ब्रेड खानु पऱ्यो नि। अब भन है तिमी नै, कति नै भएन क्या फेरि, भर्खर ट्रेनबाट ओर्ल्या हो है फेरि।
अनि तन्नु नानी मात्र
ठिकै छ, दिदी आएर अलिअलि मस्ती गरिरहेछ भाइले। ए भाइ के हो, सक्छौ खानु? होइन तर घरमा लानुलाई पनि बोक्न,
त्यस्तो हुन्छ।
घरमा लानु भनेको त होइन, यो सबै खान्छु अरे कि।
कति
अँ यति हो? ए म त अझै नै खान्छस् कि भनेर नि।
खाली छैन आज, भोक लागेन।
याम,
यहाँ फ्लफी हुन्छ, बन्स हो। अब यो हल्का चिकन खाइदिउँ भनेर
have fun bro. यो कफीको चाहिँ $10 है, मिडियमको लङ ब्ल्याक, यसको $10-20।
दिटो गरेर ल।
अनि यो हो
होइन, 5.5 होला।
होइन 20 दियो मेरो। अनि मेरो पाउरोटी समातेको तार यसको भोको मान्छे। ल जाउँ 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 जाउँ, कहाँ जाने ब्रो?
यता बस्नु पऱ्यो। यहाँ सबै तेरो यो लेन्सहरू, यो टेम्पर ग्लासहरू हाल्ने यता छ क्या।
यो हो मेरो म टेम्पर ग्लास हाल्नु पर्छ त्यसो भए। यसमा जान्छु है त। मेरो भाइ यही भाइ हो जसले चाहिँ दुई थाल खाएर पनि बाह्र आएर त्यति खानुपर्छ। Are you enjoying bro?
यो त हाम्रो खास हाम्रो ब्रेकफास्ट ढिलो भयो नि त। यो अब छिटो छिटो लन्च गरिहाल्यो, लन्च त गर्नु पऱ्यो। यो लन्च खास अब इभिनिङ हुन लाग्छ यतिखेर लन्च हो क्या।
त्यस्तो हो। त्यसो भए तेरो 12:30 बजी ब्रेकफास्ट अनि 2 बजेको लन्च होइन, अब इभिनिङको 4 बजेको नि खानुपर्छ स्न्याक, अनि 6 बजे, अनि त्यसपछि च्याङबाट 9 बजे दिन जाँदा अर्को डिनर, अनि त्यसपछि 10 बजे सफर, अनि गो टु स्लिप। कस्तो छ कफी?
Not bad. विन्टरलाई चाहिँ नि उनीहरू तातो दिन्छ नि त, सुपर हट, त्यो भएर नि मिठो हुन्छ क्या। समरमा चाहिँ सुपर हट झन् हामीलाई
नाइस।
काम छैन।
अब म पनि खान्छु है त गाइज। मेरो भाइले चाहिँ मलाई यहाँ घुमाउन लिएर आएको है मेलबर्नमा, तर घुमाउनु होइन, यसले मलाई यो जेबी हाइवेमा यसो डुल्लु, म यहाँ डुल्ने बानी छ कि भनेर हेर्नु न, यो किन्ने रे, त्यो किन्ने हो।
ढोकाएर बस्छ खै किन्दैन किन्दैन भनेको क्या, मान्दै मान्दैन
एक वर्ष दिनमा $1 कमा, $1 जम्मा गर, ठ्याक्क 999 डेजमा तैँले यो अफोर्ड गर्न सक्छस् के, हो नि त, हो नि त, त्यही गर है।
है। यस सर।
ल धेरै अब चित्त नदुखा, अब त बुढो भइसक्यो त्यो किन्ने अहिले समय पनि होइन। ल हिँड छिटो छिटो हिँड भने घुम्नु पऱ्यो के, यसले त पसलमै मार्ने भयो। ल गाइस, म यहाँ जेबी हाइवेमा यहाँ 15 मिनट भइसक्यो हिँडेको, उता गेमतिर ए पुरा हुन्छ नि, यस्तो छ, के गर्ने बा, नसकिने।
तर नाइस है, तर ह्यान्डल हेर न, ट्रेनमा ट्राभल गर्दा यो चलाएर हिँड्ने हो क्या, स्वाग बेसी क्या।
ए हो, ए हो, स्वाग देखाइदिनु
फोन अरू जस्तो फोनमा गर्ने फोनमा गर्ने होइन क्या, हामी चाहिँ सिधै गेमले।
उसको कुरा है, च्याङबाट सुन किनिदेऊ। ल हेर न यस्तो छ, के गर्नु बा, के गर्ने। ल गाइस, वा अन्त सो ब्युटिफुल गाइस।
यहाँ माथि वाच छ नि हेर्न, यहाँ माथि हेर्न,
यो चाहिँ यो कुन मल हो ब्रो? के मल भन्छ यसलाई?
मेलबर्न सेन्ट्रलै भन्छ,
Melbourne Central, Central.
central त्यही हो क्या, मेलबर्न सेन्ट्रलै हो।
Nice, very nice यार।
मैले दुईजना केटीलाई दुईजना केटालाई, अनि यसको चाहिँ भन्नुपर्दाखेरि मैले $450 तिरेँ।
950 एउटाको।
My goodness. अनि सेलमा पनि थिएन, अनि डिस्काउन्ट पनि दिएन त्यो केटीले, बट it's fine, राम्रो छ। अनि अहिले चाहिँ हामी बाहिर आएको छौँ सपिङ सेन्टरबाट। अनि लुक एट this, यहाँ गानाहरू गाउँदैछ मान्छेहरू।
मेलबर्नको ट्राम देखाएको तपाईँले।
अनि यो चाहिँ मेलबर्नको ट्राम, लुक एट this, हल्का गोल्ड कोस्टको भाइब पनि दिइरहेछ मलाई। अनि लुक एट this. अनि यहाँ यो चाहिँ सिटी है मेलबर्नको, यस्तो छ। अनि यहाँ चाहिँ हेर्नु न, पुरा ट्रामले हामीलाई, हामी चाहिँ यहाँको स्ट्रिटको किङ र क्विन भइहाल्यौँ। अनि यसरी कुर्छ हामीलाई। अनि यो चाहिँ मेलबर्नको library. Look at this guys. तपाईँहरू खिच, म अगाडि जान्छु,
जाला बोल्दा
त्यहाँ गएर नाचिदिन्छु म अब। यो चाहिँ मेलबर्न गाइस।
भयो।
हाम्रो यहाँ हुनुहुन्छ सिङ्गर दाई, खतरा गीत गाइराख्नु भएको छ।
छैन।
Just forget the world.
Nice.
हामी चाहिँ अहिले यो बाहिरकोबाट बाहिर के अरे अलिक जाडो भएर भित्र आएको, अनि उहाँलाई चाहिँ बाटो थाहा छ भनेर भित्र आएको।
तल एकदम
40 मिनट भइदियो माथि तल माथि तल मात्रै भएको छ, 20 मिनट चाहिँ गएको छैन कि। अनि त्यही भएर कता जाँदैछ थाहा छ तँलाई? अब म फेरि तल झर्दैछु गाइस। यो तल र माथि चाहिँ मलाई अलमोस्ट 10 चोटि गरिसकेँ होइन। उहाँले चाहिँ ए होइन मलाई खास यो बिल्डिङ देखाउन लिएर आएको जस्तो लागिरहेको छ कि मलाई हो, यसलाई नि थाहा छैन कहाँ जाँदैछ सिरियसली। ल हेर्नु, थाहै छैन उसलाई कहाँ जाँदैछ भनेर भने नि मैले, यसलाई थाहै छैन कि। फेरि तल ऊ तल माथि तल माथि। यो मान्छेले मलाई अघिदेखि माथि तल माथि तल कति के गरेँ मैले, केही भएर रहेछ। अनि गरेर यहाँ अहिले चाहिँ हामी माथिदेखि तल आइसकेको छौँ फोर्थ बिल्डिङबाट।
Finally
वा लभली ह्याट अनि टोपी
Chanel hat, Gucci Gucci.
यहाँ स्यानलको छ, मेरो भाइको है यो कम्पनी चाहिँ। अनि यो चाहिँ मेरो कान्छा भाइको हो।
मेरो काम गर्नेहरू सब यिनीहरू। यिनीहरू मलाई चिन्दैन जस्तो कि आज अर्कै लुगा लगाएर आएको।
हो कता मलाई एउटा दे भन्न प्रेजेन्ट। ठिकै छ, केही लिइराख्नु मलाई यस्तो कुराहरूमा धेरै पोइजनस पनि हुन्छ यो क्रिमहरूमा, त्यही भएर यस्तो लगाउनु पनि हुँदैन।
तैँले यो
लास्टमा आएर यो मान्छेले अघि नाचेको ठाउँमा लिएर आयो।
होइन, अर्कै हो क्या।
अर्कै हो
राइटिङ।
नाच हामी चाहिँ अहिले सिटीको बिचमा, हेर्नुहोस् यहाँ सिटीको बिचमा यस्तो छ। Wow, look at this. टाढा। अनि कहाँ जाँदैछौँ हामी अहिले?
तलमा तलमा एकदम चिसो रिभर साइड वाक गर्नु
चिसो मौसममा।
near of the lake, there are library.
मलाई हल्का मेलबर्नमा आएर चाहिँ एउटा ट्याटु पनि हान्नु मन थियो होइन, तर आज चाहिँ नगर्ने होला सायद ट्याटु, तर maybe next time.
ठाउँमा दामी ठाउँ वाक गर्नु तल यो
I'm thinking कता कुन त्यो यो चाहिँ मेलबर्नको ट्राम एरिया।
मेरो फेभरेट ठाउँ
अनि यो चाहिँ मेरो भाइको फेभरेट ठाउँ अरे। अनि is taking me to the Royal Arcade.
walk गर्नलाई। 1870
Wow, look at this. Oh, old है, ओल्ड बिल्डिङ के, लभली।
रेड क्रिस्टा।
के मनपर्छ तपाईँ यहाँको?
अहिले फोटो
त वेडिङ ड्रेस लगाएर ट्याक्क लगाएर फोटो खिच्नु है, खतरा देखिरहेछ। तर यो सब मान्छेलाई भगाउनु पर्छ है।
होइन, जाँदा
होला यहाँ एउटा खिच्यो त ब्रो, एउटा भिडियो के अरे फोटो मेरो। गल्ली मेलबर्नको यो अर्को सानो गल्लीमा आइपुग्यो। अनि यहाँ चाहिँ सानो एउटा स्पेक्सेभर्स पनि रहेछ।
नेपाली रेस्टुरेन्ट
अनि यहाँ जुत्ता चप्पलको पसल, अनि त्यसपछि
यहाँबाट भित्र जान कि पनि राम्रो छ।
यो गल्ली
यहाँ हामी चाहिँ गल्ली घुमिरह है अहिले चाहिँ, गल्ली गल्ली।
गल्ली अहिले दिउँसोतिर सबैजना बसेको हुन्छ होइन, अलि राति भएर मात्रै चप।
ल त मेरो खिच, म जान्छु अगाडि। वा कस्तो राम्रो के ब्रो यो है।
अलि यता जानु
क्यामेरा हो नि त त्यो।
हो र।
यो मेरो गाउँ हो गाइस, मेरो गाउँ, मेरै भन्नु पऱ्यो। यो खास मेरो च्याङ्बाको गाउँ हो, उसको गाउँ भने मेरो गाउँ हो। अनि यो के हो यो यस्तो हो भन यो सफा गर भनेर
यो रेस्टुरेन्ट हो, आर्ट हो यो मेलबर्नको।
है।
यहाँभित्र जानु कस्तो दामी छ, यताबाट लेफ्ट त यसरी लेफ्ट जानु, लेफ्ट लेफ्ट
वाउ, यहाँ त नाच्नु मिल्ने रहेछ नि त, घुमेर नाच्नु के है।
यहाँबाट जाने
एउटा यहाँ त उही वेडिङको फोटोहरू निस्किन्छ है।
खै दिन्छै दिँदैन थाहा भएन तर अहिले म फोटो खिचिदिन्छु त्यसमा, भिडियो खिचिदिउँ, फोटो खिचिदिउँ।
अहिले चाहिँ हामी यहाँ यो फ्लिन्डर्स
स्टेसन
स्ट्रिट स्टेसनमा, किन देखिरहेको छैन, बल्ल देख्यो। धेरै लामो रहेछ गाइज यो चाहिँ है। उताबाट राइट साइडबाट हिँड्दै लाइक अलमोस्ट 20 मिनट्स जति हिँडेर आएको हामी। अब कहाँ जाने जोन? कहाँ गयो जोन? कहाँ जाने, कहाँ जाने हो?
माथितिर प्रचार गरेर राखेको क्या, तर आवाजै ठुलो भएर झुटो प्रचार होइन क्या,
हाम्रो यहाँ हो, उहाँले चाहिँ बाइबल रिलेटेडको प्रचार गर्दै हुनुहुन्छ हाम्रो यहाँ बुवाले।
झुटोसित होइन।
अनि जोनले भनेअनुसार चाहिँ जहिले यहाँ बसेर प्रचार गर्नुहुन्छ है। परमेश्वरले चाहिँ उहाँको परिवार र उहाँलाई चाहिँ धेरै आशिष दियोस्।
कि
यसरी बसेर प्रचार गर्नु, परमेश्वरको सेवा गर्नु पनि धेरै गाह्रो कुरा छ अहिलेको यो 21st सेन्चुरीमा, होइन त ब्रो? हल्का सुनिदिएको उहाँको प्रचारलाई।
अझ
अहिले कहाँ जान्ला भाइ?
अगाडि कफी हान्ने अनि कफी ल्याएर यहाँ बस्ने चिसोमा खिटी टिटी टिटी हुने गरी। Let's go, let's go, no one cares.
अनि यहाँ चाहिँ मेलबोर्नमा चाहिँ यत्तिकै भिड हुँदो रहेछ। My goodness, मैले यस्तो चाहिँ सोचेको थिएन यहाँ, यस्तो चाहिँ छैन यहाँ उता ब्रिस्बेनमा त। यहाँ चाहिँ मान्छे हेर न किरै जस्तो,
सिधा सिधा स्ट्रेट लिएर कफी होइन, तर बुढाबुढी भेटेको तपाईँलाई
हेर्नु त। वा कस्तो राम्रो। यो चाहिँ के हो यो ठाउँको नाम?
फेड स्क्वायर भन्छ यसलाई।
French square.
यहाँ चाहिँ यत्तिकै बस्ने। अनि अस्ति नेपाली इभेन्ट भएको थियो नि फेस्टिभल तिमीहरूको, अनि यहाँ भएको हो क्या, हाम्रो चाहिँ यहाँ हुने हो क्या।
अँ ए हो, नाइस,
यहाँ काम हुँदैछ, यहाँ नयाँ ट्रेन रुट बनाउँदैछ क्या।
ब्युटिफुल। अँ यहाँ बसेर एउटा फोटो हान्नु पऱ्यो ब्रो यहाँ।
कफी लिएर आउनु पहिला।
अँ कफी खाने कहाँ जाने, कुन पसल?
यहाँ 7-Eleven छ,
Nice, look at this guys.
20 जाने भयो भने छ है।
Definitely Brisbane भन्दा चाहिँ राम्रै रहेछ मेलबर्न चाहिँ, मेलबर्न सिटी चाहिँ अनेस्टली भन्नुपर्दा। तर बिजिनेसले गर्दाखेरि चाहिँ अलिकति समस्या हुन सक्ने स्थिति छ। अनि हामी चाहिँ अहिले यहाँ 7-Elevenमा कफी खानेवालामा छौँ। चिपर चाहिँ बेटर होइन त? ओ आउट अफ सर्भिस। खोइ त कफी कुन खाने?
ए
ए कस्तो झोलाले हान्यो नि त। ठुलै खाइदिउँ न ब्रो।
हस्,
अँ लु
कहाँ हो त? मिठो छ नि हुँदैन मलाई।
मलाई त लाटे खानु पर्ला, लो फ्याट। टाढा आइज नि छिटो, किन आउँदैनस्? भित्र जामिस् क्या।
यस
आयो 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 आयो।
दुइटै आएर
त्यो सोध्न परे जस्तो रहेछ मसिन कन्स्टिपेटेड। हामीले चाहिँ अहिले कफी लिएर अनि टक्क यहाँ बसिरहेछौँ यसरी है। यो ठाउँको नाम के रे ब्रो?
फेड स्क्वायर यहाँको सबैलाई बच्चा बच्चालाई थाहा छ फेड स्क्वायर कहाँ।
अनि भन्ने ठाउँमा फेड स्क्वायर। अनि यस्तो राम्रो छ,
फेड स्क्वायर भने चाहिँ नि नेपालको बसन्तपुर भने जस्तो कि बसन्तपुर दरबार स्क्वायर।
धेरै राम्रो छ ठाउँ। अनि अहिले नाइटको भ्यू झन् कस्तो राम्रो छ, सो ब्युटिफुल। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ कफी लिएर। 7-Elevenको $2.50को coffee is better than the coffees from the mall. मलमा $5 guys. हिजो ट्रेन प्लेनमा चढ्दाखेरि पनि $5 तिरेँ मैले कफीको, अनि प्लस एयरपोर्टमा पनि $5. But this one is only $2.50 and still taste a lot better. अनि त्यो माथि यो मिल्क कफी, अनि उहाँले चाहिँ फेरि फ्री कफी पाउनुभयो उहाँले चाहिँ। 7-Elevenमा चाहिँ सातवटा छवटा कफी खाएपछि त्यहाँबाट किनेपछि 7 टाइममा चाहिँ फ्री पाउँछ। अनि उसले चाहिँ फ्री कफी खाएर मक्ख परेर बसिरहेको छ त्यहाँ। अनि म चाहिँ oh, a lot better. अनि जाडो छ। अनि यो पुफी ज्याकेट मेरो बुवाले दिनुभएको ज्याकेट लगाएर बसिरहेको छु। यहाँ भित्रबाट पसिना चुहाएर बसिरहेको छु। लगाएन भने जाडो हुने, लगायो भने पसिना आउने, अरू के गर्ने हो, लाउनै पर्यो। अनि अलिकति सन्चो पनि छुइनँ म, त्यो भएर अब हामी यहाँ सायद अब अहिले 6 बज्यो, 7 8 2 घन्टा जति यहीँतिर हिँड्छौँ। अनि त्यसपछि हामी ट्रेन चढेर गाडी पार्क गरेको ठाउँमा गएर अनि च्याङबालाई पिक गरेर अनि we are going in a Nepalese restaurant. So keep watching guys, love you all. हामी चाहिँ अब प्रिन्सेस ब्रिजमा जाँदैछु। अब प्रिन्सेसलाई प्रिन्सेस ब्रिजमा त जानै पर्यो गाइस। अनि ऊ त्यो चाहिँ मेलबर्नको आइफल टावर, जोनले भनेको है, गफ दिएको है फेरि मैले। अनि look at this, so beautiful, कस्तो राम्रो के, 360 डिग्री देखाउनु पर्यो नि ब्रो। अनि त्यसपछि यहाँ हेर्नु न बिजी हेर मान्छे कोच्या कोचा कोच, धेरै कोचा कोच भयो।
मान्छे को चाहिँ होइन भनेको जुन हल्का हेर त्यहाँ मान्छेहरूको
ऊ अर्को कोचा कोच, त्यो त नेपालको जस्तो पारा भयो कि पुरै माथि चढेर।
Let go.
Anyways यस्तै छ। अहिले चाहिँ म यहाँ प्रिन्सेस ब्रिजमा छु। Look at this bridge. अनि मुनि चाहिँ पुरा पानी है। यो के हो, यो लेक हो, रिभर।
River हो त, यारा रिभर।
अनि कस्तो राम्रो, look at this guys, so beautiful.
ए मान्छेहरू बोटिङ गरिरहेको छ न, त्यो देखिस् मान्छेहरू बोटिङ गरेको, ओ यहाँ खियाइरहेको त।
कहाँ खोइ, ए अँ अलिअलि ब्रिस्बेन जस्तो पनि देखेको क्या यता त्यो अर्को साइडमा है।
अँ अलिअलि
हामी चाहिँ उयो माथिको यो जुन यहाँबाट हिँडेर आएर यताबाट अनि लिफ्टबाट तल झरेर अनि अहिले चाहिँ यहाँ रिभर भ्यू एरियामा हिँड्दैछौँ। अनि राम्रो छ, अलिकति ब्रिस्बेनको भन्दा चाहिँ अलिकति सानो रहेछ रिभर चाहिँ, तर it's very nice and beautiful.
यस
अनि यो यसरी हिँड्न त मिल्दैन नि त उता, लाइक यसरी लाइक रिभरकै साइडमा रेस्टुरेन्टहरू चाहिँ छैन नि त जोन ब्रिस्बेनमा। त्यो लाइक साउथ ब्याङ्कमा त्यो पुरै त्यो डार्क छ नि त, यस्तो खानेकुराको पसल छैन नि त साइडमा, अनि भ्यू हेर्ने छैन नि त। त्यो भएर त्यो चाहिँ something different here in Melbourne. अनि it's very nice, beautiful. यहाँ चाहिँ बिल्डिङ बनाइरहेको रहेछ। अब चाहिँ हामी हाफवे जति आइपुगेछौँ यो रिभर भ्यूको साइडबाट, अनि पर पुगेर अनि त्यहाँबाट ब्रिज चढेर अनि अर्को साइडमा जान्छौँ। अनि हामी यस्तो पोखराको भाइ दिएन ब्रो तँलाई, पोखरातिरको क्या अलिअलि के यस्तो हुन्छ नि त रिभर भ्यू।
कताको?
अब थका लाग्यो यहाँ बसिरहेको है। अनि लुक एट that train, कति चाहिँ आउने कति चाहिँ जाने, my goodness. अनि त्यसपछि त्यहाँ तल हेर्नु न मान्छेहरू मजाले है बसेर खाएर मस्त छन्। यस्तो छ लाइफ यहाँ। अनि हामी चाहिँ यहाँ बसेर मजाले उहाँ चाहिँ पलेटी मारेर यसरी बस्नु भएको छ, अनि म चाहिँ यसरी खुट्टा हल्लाउँदै बसिरहेको थिएँ यसरी। अनि त्यसपछि यहाँ माथि हेर्नुभयो भने हेर्ने trees, look at this, so beautiful क्या, लाइक हेर्न हौ जोन फोटो फ्रेम जस्तो देख्थ्यो नि त,
अँ
ब्युटिफुल। अहिले चाहिँ हामी ब्रिजमा हिँडिरहेछौँ। अनि look at this view guys, very beautiful.
ठाउँ मेरो बुढाको लुक here Nepal.
यहाँ लेखाएको छ, Arrival चाहिँ 1982 to date as skilled ex service students।
राम्रोसँग देख्दैन राति भएर, बट
कसरी आउँछ नर्मली भनेर देखाएको छ कि 1980बाट सुरु भएछ to as a skilled ex service student and professional migrant। कतिजना छ थाहा छ?
कति
बोर्न इन नेपाल होइन, Nepalese plus Gorkha ancestry 2628, भिक्टोरियामा 443 होइन।
Oh my God, नेवारी पनि छ त त्यहाँ।
तर यो पपुलेसन होइन रहेछ।
एनिवेज खुसी लाग्यो।
जुम गर्नु
Oh my God, होइन ट्रेन सो ब्युटिफुल, कस्तो सर्प जस्तो देख्ने है bro. Very beautiful, look at this, कति लामो हो कि। Oh my God, अनि हेर्नु न रुखको भ्यू खतरा। अनि यो फेरि अर्को साइडमा है मेलबोर्नको। Look at this guys, साह्रै राम्रो यहाँ, एकदम मन पर्यो मलाई चाहिँ मेलबोर्न घुम्न आउन। भोलि पर्सि अब म मम्मीलाई यहाँ लिएर आउँछु घुमाउन फेरि। हामी चाहिँ अहिले ट्रामलाई कुरिरहेछौँ। अनि मेरो चाहिँ यो फर्स्ट टाइम हो ट्राम चढ्न लागेको। हेलो, यहाँ अहिले लाउरिकै थिएँ चाहिँ। अनि कताबाट आउँछ सर? यताबाट आउँछ। अनि म तपाईँहरूलाई देखाउँछु कताबाट आउँछ। हामी चाहिँ यताबाट आउँछ अरे, त्यही भएर यता कुरिरहेको छौँ अहिले चाहिँ। अनि हो,
जुनमा चढे हुन्छ क्या, सेम डिरेक्सनमा हो। जुन चढे नि हुन्छ, जुनमा अलिकति अघि चढे।
अनि यस्तो छ जे म चाहिँ स्टिल है यो के भन्छ टुपी लाएर हिँडिरहेको छु ज्याकेट। अनि चढेर जान्छौँ अनि त्यसपछि हामी ट्रेन चढेर गाडी लिएर च्याङबालाई लिन जान्छौँ। Don't keep watching guys. ल हाम्रो ट्राम पनि आयो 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 आयो, टिङ टिङ गर्दै आइरहेको छौँ। ल गाइस, हामी चाहिँ म त भित्र जानुपर्छ यहाँ चाहिँ फेरि फाइट हुन्छ अरे सिट पाउनलाई पनि, त्यही भएर
यो ब्रन्सविकै जाने रहेछ त्यो त हिँड्छु त।
हो। मार्बल स्टेडियम मेलबर्नको guys, what a luxury के भन्छ यस्तो त के भन्छ भाग्यमा कपालमा लेखेर आउनुपर्छ। सो यसरी हिँड्न पाउनु ठुलो कुरा हो नि त। अनि फेरि खाली होइन,
अब स्टेन त्यो झोला चाहिँ भएन क्या त, त्यो झोला चाहिँ भएन क्या, क्रक्सको ब्याग क्या।
भएन। $450 guys, $450 purchase.
यताबाट यस्तरी खिचाउनु
ऊ त्यहाँ गुड लाइफ पनि रहेछ, म जाने जिम पहिला।
Good life.
राम्रो छ। अनि अहिले चाहिँ हामी ओसन भ्यू हेर्नलाई जाँदैछौँ होइन त।
अलिकति मात्रै
यो चाहिँ मेरो भाइको अफिसियल एभ्री डे टाइममा गएर यसो रिल्याक्स गर्ने ठाउँ अरे। अनि त्यही भएर उसलाई चाहिँ देखाउन जानु मन लाग्यो अरे मलाई, त्यही भएर जाउँ त भनेर अनि म पनि यहाँ यसो हिँडिरहेको, हावा चलिरहेको छ, मेरो आँखा चाहिँ चिल्लाइरहेको छ।
त दिउँसो चाहिँ राम्रो देख्दैन जस्तो लाग्यो।
अनि मेलबोर्नमा चाहिँ जस एउटा कुरा चाहिँ एकदम राम्रो लाग्यो मलाई यहाँको, सर्टन ठाउँहरू एकदम फराकिलो अनि सिटी एकदम ठुलो रहेछ क्या ब्रिस्बेनको भन्दा। अनि त्यो भित्रको त्यो जुन सपिङ सेन्टरहरू मलहरू एकदम बिजी भए पनि त्यो जुन आर्किटेक्ट गरेको त्यो डिजाइन चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। अनि I think मेरो मम्मीलाई एकदम मनपर्छ होला मेलबोर्न। नेक्स्ट टाइम आउँदा चाहिँ लिएर आउँछु नि ब्रो है, घुमाउनु पर्छ।
ल म तिमीलाई अस्ति आइज नि त,
अब अस्ति नै त अब मिलेन नि त। अनि त्यसपछि अब आइपुग्नु लाग्यो जस्ट गाइस। त अर्को उता साइडमा देखा न भ्यू।
उता हो, उता जानुपर्छ
ओ so beautiful. अनि यो चाहिँ पाइन ट्री हो जो।
होइन। क्रिसमस ट्री हो ब्रो, क्रिसमस ट्री हो क्या,
And look at this guys, so beautiful.
Christmas tree हो तर ठुलो छ।
मजाले यहाँबाट चेयर लिएर आउने अनि यसो टक्क बस्ने अनि यहाँ खाएर बस्ने क्या, यसरी भ्यू हेरेर। फ्री खानेकुरा पनि फ्री, चेयर पनि आफ्नै लिएर आउने पोर्टेबलवाला, अनि यत्रो अग्लो।
अँ
अनि त्यसपछि यहाँ खानेकुरा यो चाहिँ बेन्च, अनि खाने अनि मजाले आनन्द लिएर बस्ने।
अनि यहाँ अर्को धेरै ठुलो रहेछ यो स्टेडियम है।
अँ
परदेखि यहाँसम्म
रहेछ होइन।
यो चाहिँ मेन ट्रेन स्टेसन होइन त मेलबर्नको।
अँ, साउदर्न क्रस मेन।
अनि यहाँ हामी चाहिँ अब ट्रेन कुरिरहेछौँ। अनि मलाई चाहिँ एकदम गनाएर होइन यहाँ मास्क लाउने अवस्था पो थियो है। ऊ त्यहाँ चाहिँ च्याङमा बसिरहेको छु। अनि मेरो भाइलाई फोन गरेर बसिरहेको छ, उसले देखेकै छैन क्या हामीलाई, लाइक हुन्छ नि।
खै कता?
बोलाम च्याङबा ऊ त्यहाँ हो।
अँ,
ल आयो हाम्रो ब्युटिफुल च्याङबा, हाम्रो असिस्टेन्ट।
हाम्रो अन्नदाता। हजुर,
यो चाहिँ मेरो चिकन झोल मोमो गाइस। अनि यो चाहिँ च्याङबाको चटपट स्पाइसी वान। अनि तेरो चाहिँ के हो
बब सुकुटी।
बफ सुकुटी and C momo. Family time together guys. हामी चाहिँ हल्का फ्यामिली टाइम स्पेन्ड गरिरहेछौँ। अनि आज चाहिँ हाम्रो सेकेन्ड लास्ट डे हो। मेरो भन्ज्याङ भन्ज्याङसँग I'll miss them. By the way guys, we have to end this vlog now. अनि मेरो भ्लग चाहिँ सुरुदेखि अन्त्यसम्म चाहिँ हेर्नु नभुल्नु होला है। Thank you, bye bye गर्दैछु बा।